नमस्कार, यहाँहरूलाई स्वागत छ। म विनोद परियार। आज म तपाईहरूलाई विश्वको चर्चित पत्रिका the New York टाइम्सले सन् 2025मा उत्कृष्ट 52वटा गन्तव्यमध्ये लुम्बिनीलाई राखेको छ र लुम्बिनी 9 नम्बरमा परेको छ र त्यो उत्कृष्ट गन्तव्य मध्येमा थाउजेन्ड बुद्धको तस्बिर राखेर the New York टाइम्सले लुम्बिनी एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा रहेको कुरा उल्लेख गरेको छ। आज म तपाईहरूलाई त्यही थाउजेन्ड गुम्बाको बारेमा जानकारी दिन गइराखेको छु। थाउजेन्ड गुम्बा केही महिना अगाडि मात्रै लुम्बिनीमा उद्घाटन गरिएको थियो। भूकम्पपछि पुनर्निर्माणमा मुलुक गइरहेको बेलामा 10 वर्षपछि भूकम्प गएको करिब 10 वर्ष पछाडि लुम्बिनीमा थाउजेन्ड बौद्ध गुम्बा निर्माण भएको हो। छोकी निमा रिम्पुछेको पहलमा बनेको यो गुम्बाभित्र तीनवटा ठुला बुद्धका मूर्तिहरू रहेका छन्, जुन प्रतिमाहरू रहेका छन्, जसको 16 फिट अग्लो उचाइको रहेको छ भने हजारवटा बुद्धका ससाना मूर्तिहरू रहेका छन् र यो एउटा आकर्षक र चित्त आकर्षक बौद्ध गुम्बा बनेको छ र यो गुम्बाको तस्बिर राखेर the New York टाइम्सले बुद्ध जन्मस्थल लुम्बिनीलाई 9औं स्थानमा राखेर प्रमुख पर्यटकीय गन्तव्यको रूपमा उल्लेख गरेको छ र तपाईँहरू पनि बुद्ध जन्मस्थल लुम्बिनी आउँदाखेरिमा यो स्थानलाई भ्रमण गर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई यो गुम्बाभित्र के के छन् भन्ने विषय हामी तपाईँलाई देखाउँदैछौँ र यहाँ घुमेका पर्यटकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ र उहाँहरूलाई यो गुम्बा कस्तो लाग्छ भन्ने विषयमा हामी यहाँ उहाँहरूको प्रतिक्रियालाई पनि जोड्नेछौँ।
नमस्कार, म रमिला विष्ट, म महेन्द्रनगरदेखि आएको। गौतम बुद्धको जन्मस्थल र यहाँको कलाहरू चाहिँ उत्कृष्ट छ। हामी विभिन्न थरीका गुम्बाहरू देख्न पाउँछौँ र यहाँको यो वास्तुकलाले भरिपूर्ण भएको यो थाउजेन्ड गुम्बा चाहिँ एकदम राम्रो लाग्यो, एकदम आकर्षक र कलात्मक छ र यहाँ आएपछि चाहिँ हामीलाई आफैलाई पनि मन शान्त भएको अनुभव हुँदो रहेछ। मलाई चाहिँ उत्कृष्ट ठाउँमध्ये एक चाहिँ घुम्नै पर्ने ठाउँ चाहिँ यो लाग्यो। बाहिरबाट हेर्दा चाहिँ अब अरू गुम्बाहरू पनि घुमेको थिएँ मैले, तर यतिको आकर्षक लाइटदेखि लिएर यो मूर्तिहरू सानोतिनो सानो बुद्धको मूर्ति, ठुलो मूर्तिहरू एकदम आकर्षक तरिकाले सजाएर राख्नु भएको रहेछ। बाहिर हेर्दा चाहिँ अरू गुम्बा जस्तै लागेको थियो, फिल भएको थियो कि अब भित्र पनि त्यस्तै होला भन्ने, तर भित्र आएपछि चाहिँ एकदम आश्चर्यचकितै जस्तो भयो। शान्त वातावरण होइन, शान्त लाग्ने। अब यहाँ अलिकति हो हल्ला गर्न पनि पाइँदैन र एकदम सबै कुल जस्तो के कलर कम्बिनेसन त्यसले गर्दा पनि होला र बुद्धको मूर्ति देखेपछि नै एक त मन शान्त नै हुन्छ, त्यो अनुभव मलाई पनि भयो। लुम्बिनी आएपछि थाउजेन्ड गुम्बा त छुटाउनै नहुने ठाउँ रहेछ जस्तो लाग्यो मलाई। एकदम मनमोहक छ यो चाहिँ। थाउजेन्ड गुम्बामा चाहिँ हामीले अब थाउजेन्डवटा मूर्तिहरू एकै ठाउँमा चाहिँ देख्न पाउनु भनेको एकदम राम्रो कुरा हो।
मैं आशुतोष पांडे, लखनऊ, इंडिया, यूपी से आया हूँ और मैं यहाँ पे थाउजेंड बुद्धा टेम्पल जो नेपाल की मोनेस्ट्री है वहाँ पे अभी मैं और मेरे दो दोस्त दर्शन करने आए थे। काफ़ी भव्य मंदिर बना हुआ है जिसको देख के बहुत ही मुझे अद्भुत जिज्ञासा भी थी और अच्छा महसूस हो रहा है मेरे को। ये हम लोग असल में आए थे सोनौली बॉर्डर, तो मेरे दोस्त का वहाँ पे होटल है, तो उन्होंने हमको बताया कि आप लुम्बिनी जाइए और वहाँ पे जो मोनेस्ट्रीज है बहुत अच्छी सुंदर बनी हुई हैं, तो आप वहाँ जाके आप दर्शन करिए और बाकी आप जैसा आप वहाँ पे देखेंगे वैसा आप महसूस करेंगे वहाँ पे।
यहाँ भएको चाहिँ यो अहिले लेटेस्ट चाहिँ जुन न्युयोर्क टाइम्सले चाहिँ लुम्बिनीलाई चाहिँ जुन अहिलेको टप 52 गन्तव्यमध्ये टप 9मा राखेर चाहिँ लुम्बिनी भ्रमण गर्नै पर्छ 2025मा चाहिँ भनेर जुन ढङ्गले चाहिँ प्रस्तुत गरेको छ, यसको प्रमुख श्रेय भनेको चाहिँ अस्ति हाम्रो जुन नोभेम्बरमा चाहिँ जुन लुम्बिनीमा थाउजेन्ड बुद्ध टेम्पलको उद्घाटन भएको थियो, त्यहाँ चाहिँ मोर देन 100वटा देशको भन्दा बढी चाहिँ विभिन्न पार्टिसिपेन्ट्सहरू आउनु भएको थियो। त्यो उद्घाटनपछि चाहिँ 6 दिन छुट्टा छुट्टै दुईवटा सेमिनारहरू चाहिँ सम्माननीय रिम्पोछेज्यूले आयोजना गर्नुभएको थियो। त्यो बेलै जुन खालको चाहिँ एउटा उपस्थिति थियो, त्यसपछि चाहिँ शाक्य मोनलाम भयो। त्यो ग्यादरिङहरूको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा चाहिँ लुम्बिनी को जुन खालको चाहिँ अहिलेको चाहिँ अवस्था छ, त्यो अवस्थाको बारेमा चाहिँ सम्प्रेषण हुन गएको कारणले गर्दाखेरि अहिले चाहिँ न्युयोर्क टाइम्सले चाहिँ यसलाई चाहिँ टप 9 डेस्टिनेसनको रूपमा चाहिँ स्थापित गरेर रेकमेन्ड गरेको अवस्था चाहिँ हामीले बुझ्न। अब न्युयोर्क टाइम्स भनेको अब संसारकै एकदमै सम्मानित चाहिँ अब मिडिया हाउस हो होइन। त्यो भएको कारणले न्युयोर्क टाइम्समै यही ढङ्गले चाहिँ लुम्बिनीलाई चाहिँ एकदम सकारात्मक ढङ्गले प्रस्तुत गरिसकेपछि अन्तर्राष्ट्रिय बजारमा, अन्तर्राष्ट्रिय पर्यटनको बजारमा चाहिँ लुम्बिनीलाई चाहिँ स्थापित हुनको लागि चाहिँ एकदमै सहज भएको छ। र लुम्बिनीको बारेमा यसले चाहिँ एउटा के छ भने एउटा स्थापित ढङ्गको चाहिँ प्रवर्धनात्मक सन्देश दिएको छ। त्यो भएकोले आम मान्छेहरूलाई चाहिँ लुम्बिनी भ्रमणप्रति चाहिँ आकर्षित गरेको छ। त्यो भएको कारणले यो त एकदमै पोजिटिभ छ र यस्तो खालको चाहिँ थप गतिविधिको कारणले गर्दाखेरि यो क्षेत्रको चाहिँ दिगो पर्यटन विकासको लागि चाहिँ एकदमै सहयोगी सिद्ध हुन्छ।
The New York टाइम्सले विश्वभरका 52वटा उत्कृष्ट पर्यटकीय गन्तव्यमध्ये 9औं स्थानमा लुम्बिनीलाई राखेको छ र यसले अन्तर्राष्ट्रिय स्तरमा लुम्बिनीको प्रचार प्रसारमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। र उक्त पत्रिकाले करिब 2600 वर्ष अगाडि एकजना रानीले पवित्र सुन्दर बगैँचामा सिद्धार्थ गौतमलाई जन्म दिएको र त्यो स्थानको रूपमा यसलाई उल्लेख गर्दै विश्वभरका पर्यटकहरूलाई निमन्त्रणा गरेको छ। र त्यो निमन्त्रणा गरेको खास गरेर बौद्ध भिक्षुहरूले निर्माण गरेको यो थाउजेन्ड गुम्बा जुन लुम्बिनीमा भर्खरै निर्माण सम्पन्न भएको छ, यसको तस्बिर राखेर प्रचार प्रसारका निम्ति र लुम्बिनी जानको निम्ति गरेको पत्रिकाले गरेको त्यो आह्वानलाई आज हामी तपाईँहरूलाई पनि यो आह्वान गर्नको निम्ति यो थाउजेन्ड गुम्बाभित्र के के छन् भनेर हामी तपाईँहरूलाई देखायौँ। तपाईँहरू पनि बुद्ध जन्मस्थल लुम्बिनी आउनुहोस्, शान्ति, करुणा र मैत्री भावका साथ बुद्धका उपदेशहरूलाई ग्रहण गर्दै लुम्बिनीको भ्रमणका निम्ति समेत हामी अनुरोध गर्न चाहन्छौँ र एकपटक लुम्बिनी भ्रमणमा आउँदा तपाईँले यो थाउजेन्ड गुम्बा पनि भ्रमण गर्नुहोला। नमस्कार।